जसले नोकरी पाउनै पर्छ, तपाईले घर बसी बसी पाउँछ, घुम्नु पर्दैन। म एमएलए साहबहरूलाई भन्छु, साथीहरूलाई म भन्न चाहन्छु, विधायकहरूलाई, त्यस्ता है गरिबहरू चाहिँ गरिबहरूलाई चाहिँ तपाईले छानेर घरमै गएर तपाईले लिएर आउनुहोस् त। घरमै हप्तामा एकपल्ट तपाई कन्स्टिट्युएन्सी आउनुहोस्, अनि तपाईको म भन्दिनँ 3 महिनामा एकपल्ट कन्स्टिट्युएन्सी घुम्नुहोस्। तपाईले कहिले दुःख गर्नु पर्दैन। तपाई उठ्दिन भन्दा पनि उठ्की उठ पार्छ। म उठ्दिन भयो भन्दा पनि उठा, तिमी बिना हुँदैन नै भन्छ।
आज साँच्ची नै सीएम साहबको भाषण है, सीएम साहबले भन्नुभएको जस्तो जसको घरमा नोकरी छैन त्यो गरिब दुखीको छोराछोरी चाहिँ खोजी खोजी ल्याएर नोकरी दिनुपर्छ भन्नुभएको छ नि सीएम साहबले। त्यस्तै चाहिँ सारा सिक्किमको मन्त्रीमण्डलले अनि हाम्रो एसकेएम पार्टीको कार्यकर्ताले चाहिँ जसको घरमा नोकरी छैन त्यो घरको नानीहरूलाई, त्यो घरको जसको दुःख गरेर पढाएर चाहिँ आज बिचरा नोकरी पाएको छैन, जसको घरमा एउटै पनि नोकरी पाएको छैन, साँच्ची नै उहाँहरूलाई चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ आज न्याय दिलाइदिने कोसिस गरिदिनु भएको भए चाहिँ सीएम साहबप्रति कति खुसी हुन्थ्यो होला, गोले साहबसँग कति खुसी हुन्थ्यो होला। तर म यहाँ भिडियोबाट एउटा कुरा भन्न चाहन्छु हो, एसकेएम पार्टी 2019 मा एसकेएम पार्टी आएकोदेखि प्रत्येक नोकरी सक्दो नोकरी दिनु भएको छ गोले साहबले। एसकेएम पार्टीले र सीएम साहब गोले साहबले नोकरी दिनु भएको छ, जति नोकरी दिनु भएको छ। तर म एउटा भिडियोबाट, यहाँ भिडियोबाट एउटा क्लियर कुरा चाहिँ के गर्न चाहन्छु भनेदेखि चाहिँ पाउनेको घरमा एउटा घरमा 4 जना 5 जना धरी सबैजनाले नोकरी पायो। सब प्रत्येक पार्टीको जो जो पनि एकदम नजिक हुनेहरू, एकदम बेसी चम्चागिरी गर्नेहरू है, एकदम पार्टीको सीएलसी को नजिकमा हुनेहरू, मन्त्री मण्डलको नजिकमा हुनेहरूको चाहिँ इन्क्वायरी एक स एक इन्क्वायरी गर्दा पनि हुन्छ कि एउटा घरमा 4 जना 5 जना 6 जना 7 जनासम्मले नोकरी पायो है। कसो पर्यो भन्दा मैले अस्ति भनेको छु, कसो पर्यो भन्दा अब उनीहरूको नानी उमेर नपुगेको नानीहरूको पनि अहिले नै एडभान्स नोकरी एप्लाई गरिराख्ला जस्तो गरिरहेको छ कतिजनाले चाहिँ, त्यस्तोसम्म भइरहेको छ, त्यस्तो धाँधली भयो यो नोकरीको विषयमा है। तर एउटा कुरा म यहाँनिर चित्त नबुझ्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ आज हामी पनि गाउँ गाउँमा जान्छौँ, घुम्छौँ, हेर्छौँ है, बिचरा यति दुःख गरेर पढाउनेहरू पनि छ। एउटा इस्कुसको मुन्टा, फर्सीको मुन्टा, सिस्नुको फुल बेचेर है, के अरे जङ्गली निङ्गुरीहरू बेचेर के अरे त्यो नानीलाई खर्च गरेर कलेज पढाइसकेर चाहिँ आज त्यो नानीहरू चाहिँ बिचरा घरमा, उनीहरू चाहिँ बिचरा डिप्रेसनमा जाला जस्तो भएर उनीहरू चाहिँ घरमा बसिरहेको छ। त्यो पनि फेरि त्यो घरमा एकजना पनि नोकरी छैन, त्यो कतिजनाको घरमा चाहिँ एकैजना पनि नोकरी छैन। त्यस्तो खालको पनि हाम्रो पार्टीको कार्यकर्ताले हाम्रो त्यो नोकरीको विषयमा धाँधली गरेको छ है। यो एउटा दुःख लाग्दो कुरा छ। यसमा सीएम साहबको गोले साहबको यति राम्रो भनाइ छ एकातिर है, तर एकातिर चाहिँ हाम्रो पार्टीको कार्यकर्ताले चाहिँ यति नराम्रो पाराले धाँधली गरिरहेको छ। एउटा घरमा हुनेलाई चाहिँ अब 4 जना 5 जना 6 जना सबै नोकरी, सबैलाई नोकरी दियो, तर नहुने नपाउने चाहिँ बिचराहरू यति बेसी फ्रस्ट्रेसन भइरहेको छ, यति साह्रो बिचराहरू डिप्रेसनमा गइरहेको छ। अनि बिचरा त्यो बाउ आमाले जुन चाहिँ दुःख गरेर पढायो, सबैभन्दा त बिचरा खेतला गएर रोज कमाएर ल्याएर बी 1 केजी बेचेर होइन, मुन्टा बेचेर, फर्सी बेचेर, इस्कुस बेचेर, के अरे सिस्नुको फुल बेचेर, जसले चाहिँ आज निङ्गुरे बेचेर जसले चाहिँ छोराछोरी पढायो, त्यस्तो छोराछोरीले चाहिँ नोकरी पाएको छैन। यत्रो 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 सरकारले नोकरी चाहिँ यत्रो हजार हजार जनालाई नोकरी दिँदाखेरि पनि तर त्यो जुन चाहिँ पाउनु पर्ने के अरे हाम्रो व्यक्तिहरूले पाउनु पर्ने, जनताले पाउनु पर्ने, गरिबले चाहिँ के अरे नोकरी, गरिबको छोराछोरीले चाहिँ नोकरी पाएको छैन। यो बहुत दुःख लाग्दो कुरा छ। आज यो चाहिँ तर कसको कारणले भन्दाखेरि चाहिँ हाम्रो पार्टीको कार्यकर्ताले गर्दाखेरि, पार्टीको कार्यकर्ताको इगोले गर्दाखेरि चाहिँ आज त्यस्तो खालको हाम्रो जनताले, हाम्रो पब्लिकले, हाम्रो गरिब दुखीको छोराछोरीले दुःख भोग्नु परिरहेको छ। गरिब जनताले चाहिँ दुःख भोग्नु परिरहेको छ। आज त्यो गरिब त्यो जोसको जुन चाहिँ पनि पढ्ने छोराछोरीले नोकरी पाएको छैन, उसको बाउ आमा चाहिँ रात दिन सुतेको छैन बिचरा, रातमा निन्द्रा छैन, दिनमा भोक छैन उनीहरूको बिचरा, रातभरि निन्द्रा लाग्दैन उहाँहरूलाई। त्यो पढेर बस्ने छोराछोरीको बाउ आमालाई रातभरि निन्द्रा छैन, दिनभरि उनीहरूलाई भोक छैन। किन भन्दाखेरि उनीहरूले त्यत्रो दुःख गरेर, त्यत्रो संघर्ष गरेर स्ट्रगल गरेर नानीहरूलाई पढायो हुर्कायो। कसको बाउ आमाको इच्छा हुँदैन कि आफ्नो छोराछोरी चाहिँ पढिसकेर सानोभन्दा सानोमा पनि एउटा गभर्मेन्ट जब गरोस्, सरकारी नोकरी गरोस् भनेर। तर आज सँगैमा आज यो सँगै ती छिमेकी 5 जना 6 जना छिमेकीको छोराछोरीले 5 जना 6 जनाले नोकरी पायो, तर ती आफ्नो छोराछोरी एकजना दुईजनाले कति दुःख गरेर पढाएको छ उहाँहरूले, कति सङ्घर्ष गरेर त्यो नानीलाई पढाइसक्यो, तर त्यो नानीले चाहिँ बिचरा नोकरी पाएको छैन। आज त्यो चाहिँ कार्यकर्ताले इगो लिने हुँदाखेरि चाहिँ त्यो खालको आज जनताले भोग्नु परिरहेको छ। त्यो गरिब दुखीको छोराछोरीले स्ट्रगल गर्नु परिरहेको छ, दुःख भोग्नु परिरहेको छ। आज सीएम साहबको भाषण यति मिठो छ, एकातिर सुन्दाखेरि यो भाषण सुन्दाखेरि यति खुसी लाग्छ, यस्तो के अरे यो भाषण हजार खेप सुन्दाखेरि पनि सुनिरहँ जस्तो लाग्छ। म त यो भाषण सुनिबस्छु र नै मैले आज यो भाषण, यो सीएम साहब, हाम्रो सीएम साहब गोले साहबको भाषणलाई उठाएर नै मैले यो भिडियो निकालेको हो है। र यो भाषण जति सुन्यो त्यति मिठो लाग्छ, तर उता कार्यकर्ताको व्यवहार हेऱ्यो भने चाहिँ जति सोच्यो त्यति रिस उठ्ने खालको छ के कार्यकर्ताको चाहिँ एउटा व्यवहार हेऱ्यो भने चाहिँ। त्यसले गर्दाखेरि म यहाँबाट सीएम साहबलाई म अपिल गर्न चाहन्छु, सारा सिक्किमको जति पनि हाम्रो के अरे दुःख गरेर पढाइरहेको छ, पढाइसकेको छ, कसैले क्लास 12 पढायो, कसैले कलेज सकायो, सकियो नानीहरूले सकायो भनौँ न, बाउ आमाले सकायो, यस्तो दुःख गरेर के अरे पढाइसकेको छ। म चाहिँ प्रुफसँगले निकाल्न सक्छु। म चाहिँ त्यस्तो दुःख पाएको जनताहरू चाहिँ, त्यस्तो नोकरी नपाएको स्टुडेन्टहरू चाहिँ, म चाहिँ जसको घरमा नोकरी छैन त्यो चाहिँ मलाई 101 याद छ, को कसको घरमा एकजना पनि नोकरी छैन भनेर। र म यहाँबाट सीएम साहबलाई म अपिल गर्न चाहन्छु, सारा सिक्किमको जति पनि हाम्रो गरिब दुखी जनताले, पब्लिकले चाहिँ दुःख गरेर छोराछोरीलाई पढाएको छ, त्यो छोराछोरीलाई चाहिँ सीएम साहबको भाषण अनुसार चाहिँ खोजी खोजी उहाँहरूलाई चाहिँ एकदम सीएम साहबले त्यो सीएलसीहरूलाई त्यो के अरे हाम्रो पार्टीको कार्यकर्तालाई लाएर कहिले हुनेवाला छैन। म तपाईँलाई यहाँबाट भिडियोबाट भन्न चाहन्छु, पार्टीको कार्यकर्तालाई लाएर उनीहरूले त्यही हो, त्यो पासलेटी गरिहाल्ने हो। तर स्पेसली तपाईँको अफिसियली मान्छेहरू खटाएर चाहिँ के अरे गाउँ गाउँमा कन्स्टिट्युन्सी कन्स्टिट्युन्सीमा पठाउनु भयो भने चाहिँ त्यस्तो एउटा घरमा एकजना नोकरी नहुने अनि बिचराहरूले दुःख गरेर छोराछोरी पढाएको त कति भेट्नुहुन्छ, कति भेट्नुहुन्छ। म सीएम साहबलाई यहाँबाट भन्न चाहन्छु। त्यसले गर्दाखेरि म सीएम साहबलाई यति नै अपिल गरिदिन चाहन्छु, सारा सिक्किमको जति पनि नोकरी नपाउने, एउटा घरमा एकैजना पनि नोकरी नहुने जनताको तर्फबाट र त्यो पढ्ने भाइ बहिनीको तर्फबाट म अपिल गर्न चाहन्छु कि तपाईँले स्पेसली तपाईँको के अरे आइबी रिपोर्टबाट हुन्छ कि तपाईँले तपाईँको स्पेसली मान्छेहरू खटाएर हुन्छ, तपाईँहरूको अफिसको एकदम स्पेसली सरहरू म्याडमहरू खटाएर गर्नुभयो भने चाहिँ कति निस्किन्छ निस्किन्छ सीएम साहब यहाँनिर, नत्र भने चाहिँ पुरा पासलेटी गरेर आज यति बोल्दाखेरि म नराम्रो हुन्छ होला, टार्गेट हुन्छ होला, मलाई केही मतलब छैन। टार्गेट गर्दा पनि हाम्रो एसकेएम पार्टीको कार्यकर्ताले हाम्रो कार्यकर्ताको विषयमा यसो बोलेछ भनेर मलाई टार्गेट गर्दाखेरि पनि नि मलाई चाहिँ केही मतलब छैन है साथी, मलाई केही मतलब छैन। तर सत्य कुरो चाहिँ मैले राखिदिएको, यस्तो अन्यायमा पर्ने सीएम साहबको भाषण एकातिर छ, तर एकातिर कार्यकर्ताले चाहिँ काम बिगारेर चाहिँ पुरा पासलेटी गरेर मैले भने नि एउटा घरमा 4 जना 5 जना नोकरी पाएको छ, तर कसै जग्गा चाहिँ एकैजना पनि नपाउने चाहिँ कति छ। र उहाँहरूको बिचरा त्यो पढ्ने भाइ बहिनीको बाउ आमा चाहिँ बिचरा रातमा निन्द्रा छैन, दिनमा भोक छैन, टेन्सनले आफ्नो छोराछोरी पढाइसक्यो, नोकरी पाएको छैन, घरमा एउटा नोकरी गर्ने छैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ खोजी खोजी नोकरी दिया जाओस् भनेर म अपिल गर्न चाहन्छु। अब म अन्तमा यति भन्न चाहन्छु कि सीएम साहबकोमा जुन जुन एप्लिकेसन आउँछ त्यो चाहिँ पुरा इन्क्वायरी गरेर इन्भेस्टिगेसन गरेर मात्रै जसको घरमा नोकरी छैन त्यो घरमा मात्रै नोकरी दिया जाओस् भनेर पनि म अपिल गर्न चाहन्छु। हवस्, धन्यवाद।